चाहे त्यो विभिन्न पत्र पत्रिकाहरू मार्फत होस्, चाहे त्यो विभिन्न भेटघाटहरू मार्फत हाम्रो आन्दोलनलाई ऐक्यबद्धता मात्र जनाउनु भएन, उत्रेर मैदानमै उत्रेर साथ दिनुभएको कारणले हामीले आदरणीय पूर्ण आचार्यज्यूलाई अहिलेको शिक्षक महासङ्घले धेरै माथि राखेका पालिकाहरू प्रमुखमध्ये एकजना हुनुहुन्छ र उहाँको त्यो कार्यलाई हामी यो महासङ्घ रहेसम्म उच्च मूल्याङ्कन गर्नेछौँ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। साथीहरू, शिक्षक महासङ्घ बाँकेको गठन हुँदै गर्दा नेपाली शिक्षकहरू शिक्षकका पेसागत मुद्दामा एकीकृत रूपले लाग्न यसलाई ऐन नियममा पनि उल्लेख गरिसके। यो ऐन नियममा पनि उल्लेखित संस्था भएकोले यो नै आधिकारिक संस्था हो। हामी कलेक्टिभ बार्गेनिङ गर्ने सन्दर्भमा धेरै घटकलाई त्यो अधिकार छैन। महासङ्घ मात्रै त्यो अधिकार लिएर उहाँहरूसँग वार्ता गर्न जान सक्छ, माग राख्न सक्छ। त्यसैले महासङ्घको स्थान, महासङ्घलाई हेर्ने दृष्टिकोण जेसुकै भए पनि अबको आधिकारिक संस्था यही हो। यता कता हाम्रा बिचमा पनि विविध खाले कुराहरू उठ्छन्। अघि एकदेव सरले भन्नुभयो ती त्यतातिर म जान चाहँदैन, तर एउटै कुरा के भन्न चाहन्छु भने महासङ्घको विकल्प महासङ्घ मात्रै हो। महासङ्घलाई हेर्ने दृष्टिकोण सबैको सकारात्मक छ। त्यो भित्र गठन प्रक्रियामा विविध खाले कुराहरू उठ्छन्, तर बाँके बर्दिया यतातिर हामीले जुन किसिमले गठन गरेका छौँ त्यो उताको स्थिति छैन। त्यो भित्रका विकृतिका कुराहरू पछि अलिकति विधानका कुराहरू पनि गरौँला। महासङ्घको बारेमा पनि मैले यति नै भने। र अहिलेको सन्दर्भको कुरा गर्दा शिक्षकहरूले कति गर्न सके कति गर्न सकेनन् भन्नुभन्दा पनि त्यो मूल्याङ्कनकै पाटो रहला। मूल्याङ्कनको ठाउँमा सरकार छ, सरकारले मूल्याङ्कन गर्नुपर्छ। शिक्षकले आफ्ना कर्तव्य निर्वाहको क्रममा कहाँनिर कमी कमजोरी गर्यो, के गरेन सकेन, के गर्नु पर्थ्यो भन्ने कुरा सरकारबाटै प्रतिवेदनको रूपमा आउनुपर्छ। जसरी अहिले पूर्णजीले स्पष्ट रूपमा कोहलपुरका कुराहरू उठाउनुभयो, यसरी सबै पालिकाका प्रमुखहरूले उठाउन सक्नुपर्छ, शिक्षकको माझमा गएर कुरा गर्न सक्नुपर्छ। एउटा सिनको पनि नभाँच्ने, शिक्षकलाई हेर्ने दृष्टिकोण सधैँ नेगेटिभ राख्ने, शिक्षकलाई रिभेन्जको हिसाबले हेर्ने, रिफर्मभन्दा रिभेन्जलाई बढी महत्त्व दिने, बदलाको भावनाले हेर्ने कारणले शिक्षकहरू अलिकति इरिटेट छन्। त्यो कुरालाई कोहलपुर नगरपालिका जस्तो अरू नगरपालिकाहरूले पनि चिर्न जरुरी छ। किनभने कार्यान्वयन क्षेत्र त शिक्षक हो नि। शिक्षक सन्तुष्ट नभयो भने जतिसुकै राम्रा कार्यक्रम लागू भए पनि, जतिसुकै राम्रा कार्यक्रमहरू नीति नियमहरू बनाए पनि, नीति कार्यविधि बनाए पनि पालिकाहरूले त्यो कार्यान्वयन पक्ष यदि सन्तुष्ट छैन भने त्यसले सफलता प्राप्त गर्न सक्दैन। यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। हामीले उठाउँदै आएको कुरा के हो भने हामी शिक्षकहरू अहिलेको सन्दर्भमा असन्तुष्ट छौँ। यदि हामीलाई सन्तुष्ट गराउन सकिएन भने कार्यान्वयन क्षेत्र कमजोर हुन्छ, हामी त्यतापट्टि जाँदैनौँ। त्यसैले खोजेको लक्ष्य पुरा गर्न अथवा उद्देश्य पुरा गर्न सक्षम हुँदैन, प्राप्त गर्न सक्दैन सरकारले। त्यस कारणले सरकारले यदि हामीसँग गुणस्तरीय शिक्षा, हाम्रा कर्तव्यका कुरा गर्ने हो भने हामी सन्तुष्ट हुनुपर्छ। एउटा कुरा यो रह्यो। अर्को कुरो के रह्यो भने अधिकार र कर्तव्य सँगसँगै हुन्छ। हामीलाई कर्तव्यका मात्र कुरा गरिदिएर हाम्रा अधिकारका कुराहरू नउठाइदिने हो भने पनि हामी कर्तव्य पथमा लाग्न सक्दैनौँ। त्यसैले हाम्रा अधिकारका कुराहरू पनि उठाइदिनुपर्छ भन्ने कुरा शिक्षक महासङ्घको स्पष्ट माग छ। हामी सरकारको सहयोगी हौँ, त्यो कुरा पनि बुझ्नुपर्छ। यसपालिको शिक्षा मन्त्रीले त्यो कुरा गुमाइदिनु भयो। हामीलाई शिक्षाको पार्ट हो भन्ने कुरा नै बिर्सिनु भयो उहाँले। नेपाली शिक्षक शिक्षा मन्त्रालयको अर्थात् विद्यालय शिक्षादेखि कलेजका पनि त्यही समस्या छन्। हामी पनि एउटा पार्ट हौँ भन्ने कुरा नबुझिदिनाले तमाम खाले कुराहरू सुमना श्रेष्ठ ल्याइदिएका कारणले अझ बढी बिच्किएको अवस्था छ नेपाली शिक्षकहरू। हुन त उहाँ आफै जानु पर्यो, त्यो उहाँको पाटोको कुरा हो। त्यसैले हाम्रा कुरा गर्दाखेरि सरकारले नीति नियम एकातिर बनाउने, ऐन नियम कार्यविधि एकातिर छ, अनि कार्य नयाँ निर्देशिका बनाएर लौखा यतातिर त्यो ऐन ल्याउनु कहाँ छ कहाँ छ, यत्रो आन्दोलन भयो, सरकारले प्रतिबद्धता गर्यो, हाम्रा ऐन नियमका कुराहरूलाई अगाडि बढाउनुको सट्टा छुट्टै बनाएर अझ यहाँसम्म ल्याउनु भयो, कर्मचारी समेत स्वयंसेवक राख्ने भनेर ल्याउनु भयो। कति गैर गैर राजनीति, त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता राजनीतिक प्राणीहरूलाई पूर्ण आचार्य जस्ता राजनीतिक कर्मीहरूले सरकारको नेतृत्वले बुझाउनुपर्छ। उहाँको कुरा लिएर अब बाँकेकै कुरा गर्नुभयो, अन्य पालिकालाई, अन्य पालिकाले अनुसरण किन नगर्ने? यदि पोहलपुर ठिक हो भने अन्य पालिकाले अनुसरण गर्नु पर्छ र अनुसरण गराउनका लागि शिक्षक महासङ्घ बाँके लाग्न पर्छ। लागिसकेपछि शिक्षक महासङ्घ बाँके सक्षम छ भन्ने कुरामा पनि म विश्वस्त छु। किनभनेदेखि हामीले पनि, हाम्रो नेतृत्वले पनि, शिक्षकको नेतृत्वले राम्रो राम्रो विद्यालयहरू चलाएको तपाईँहरू सबै देखिसक्नुभएको छ। सार्वजनिक विद्यालयहरू राम्ररी को को राम्ररी चलेका छन्, कसरी चलेका छन् भन्ने कुरा हामी सबैले मूल्याङ्कन गरेका छौँ। त्यस कारणले अर्को पाटो के पनि हो भने हामी शिक्षकहरू या प्रधानाध्यापकको भूमिका होला या शिक्षकको विषय शिक्षकको भूमिकामा होला या जुनसुकै भूमिकामा होला विद्यालयभित्र हामीले पनि आफ्नो कर्तव्यमा कर्तव्यच्युत हुनु हुँदैन। कर्तव्यप्रति सधैँ प्रतिबद्ध रहनुपर्छ। हाम्रा अधिकारका कुराहरू पनि उठाउँदै गर्ने, आफ्ना कर्तव्यका कुराहरू पनि निर्वाह गर्दै जाने। हाम्रो क्लासरुमभित्रको उपस्थिति कमजोर भयो भने धेरै खाले कुरा उठ्छन्, अहिलेको सुमना श्रेष्ठ जस्ता धेरै आउँछन्। त्यस कारणले हाम्रो क्लासरुमभित्रको उपस्थिति कसरी सशक्त बनाउने, हामी आफूलाई कसरी अप टु डेट गर्ने, समय अनुसार समय सापेक्ष कसरी बनाउने भन्ने कुरा पनि शिक्षक महासङ्घका भेला छलफल अधिवेशनमा छलफल हुनुपर्छ, निर्णयहरू हुनुपर्छ, कार्यक्रम ल्याउनुपर्छ। अबको महासङ्घ खालि राजनीतिक कुरा गरेर, अबका शिक्षकका पेसागत सङ्गठनहरू खालि राजनीतिक कुरा गरेर, अमुक पार्टीका मात्र कुरा गरेर यदि हामी सङ्गठन गर्छौँ भन्ने लागेको छ भने त्यसलाई छोडिदिउँ। अब हामीले अब महासङ्घीय धारणामा जाउँ। हाम्रो पेसा सबभन्दा ठुलो कुरा हो। पेसामा हामी कमजोर भयौँ भने विद्यार्थीले हामीलाई हेप्छ, विद्यार्थीले गएर अभिभावकलाई भन्छ आफ्ना बाबुआमालाई, ती अभिभावकले हामीलाई हेर्ने दृष्टिकोण राम्रो हुँदैन। यदि त्यो हुने हो भनेदेखि शिक्षकप्रतिको सम्मान घटेर जान्छ। त्यस कारणले यी सबै कुराहरू हाम्रो आफ्नै स्तरलाई माथि राख्न, हामीले आफै सम्मान प्राप्त गर्न, हामी आफ्ना कर्तव्यका कुरा पनि निरन्तर कर्तव्यतिर लागिरहनुपर्छ भन्ने शिक्षक महासङ्घको धारणा हो। मैले अघि नै भने, त्यो सँगसँगै आदरणीय पूर्ण आचार्यज्यूलाई साक्षी राखेर म के भन्न चाहन्छु भने नेपालका तमाम खाले सरकारहरूलाई शिक्षकलाई हेर्ने दृष्टिकोण सधैँ सकारात्मक हुनुपर्छ। किनभने शिक्षक शब्द नै सकारात्मक व्यक्ति हो। जो सकारात्मक हुन्छ त्यो शिक्षक हुन्छ। हामीलाई जुन किसिमले हेरियो हाम्रो व्यवहार पनि त्यही किसिमको हुने हो। हामीलाई सकारात्मक रूपले हेरियो भने हामी सहयोग गर्न शिक्षाको एउटा पार्ट हो भनेर बुझ्यो भने हामीलाई काम कुन दिन शिक्षक नेगेटिभ भएको छ, नकारात्मक भएको, सरकारले लागू गरेका कुन कार्यक्रम शिक्षकले कार्यान्वयनमा असहयोग गरेको छ, सबै पाठ्यक्रम उसैले बनाउने हो, परीक्षाको सिस्टम उसैले बनाउने हो, पाठ्यपुस्तक उसैले दिने हो, त्यसैमाथि आधारित भएर हामीले अध्यापन गर्ने हो। किताब पाठ्यपुस्तक एकातिरबाट आउँछ, अनि परीक्षा के क्वेसन पेपर कहाँबाट बन्छ, त्यो के अरे अघि भनिसक्नुभयो उहाँले, त्यो प्र्याक्टिस बुकबाट क्वेसन पेपर आउँछ, किताबको क्वेसन किताब एकतिर पढाउँछ, बाध्य किताब नपढाउनेलाई, सरकारी किताब नपढाउनेलाई कारवाही छ। जुन बोर्डिङले पढाउँछन्, जसले त्यहाँ प्रकाशकले पैसा दिन्छ त्यो क्वेसन पेपर बनाउनेहरूलाई, अनि उसको क्वेसन पेपर लागू हुन्छ। अनि फलानु प्रकाशनको यति धेरै यति क्वेसन फस्यो भनेर अर्को वर्ष 10 करोड 15 करोडमा उनीहरूसँग डिल हुन्छ। अनि परीक्षा केन्द्रै किनिदिने, अब खुलेर बाँके भित्रैको कुरा गर्नुभयो, बाँके जस्ता तमाम जिल्लाहरू छन्, परीक्षा सेन्टर किनिदिने, त्यहाँभित्रका त्यो के भन्छन् रे गार्ड बस्नेहरू उनीहरूको लिस्ट अनुसार राखिदिनु पर्ने, विविध खाले समस्याहरूले गर्दा नेपाली शिक्षकहरूलाई बदनाम गराउने काम धेरै ठाउँबाट भएको छ। हामी शिक्षक महासङ्घ स्पष्ट छ, परीक्षा प्रणाली सुध्रिनुपर्छ, कापी परीक्षण गर्ने सिस्टम पनि सुध्रिनुपर्छ र शिक्षकलाई सबै कुरा सन्तुष्ट बनाइसकेपछि शिक्षकलाई नै तपाईँले यो वर्ष यति गर्नुपर्छ भनेर हामी सम्झौता गर्न तयार छौँ र त्यो सम्झौता अनुसार काम नभएमा हामी कारवाही भोग्न पनि तयार छौँ। तर हाम्रा कुरा सुनिएनन्, कुरा नसुन्ने अनि धेरै कुरा गरे हामी पत्याउँदैनौँ, मान्दैनौँ। नमानेको परिणाम 1.5 लाख शिक्षक सडकमा उत्रिएको हो। 1.5 लाख शिक्षक सडकमा उत्रिएकोलाई नेपाल शिक्षक सङ्घको आह्वानमा 1,50,000 शिक्षक सडकमा उत्रिएकोलाई यदि नराम्रो गरी हेरिन्छ, त्यसलाई नजरअन्दाज गरिन्छ, त्यो बेलाको सम्झौता कारण हुँदैन भने त्योभन्दा ठुलो आन्दोलन हुन्छ। बरु हामी जेसुकै सम्पूर्ण गुमाउन तयार छौँ। नेपाली शिक्षाको विकासका लागि नेपालका आम नागरिकले 87% शिक्षाको जिम्मा सार्वजनिक शिक्षाको छ। 13%ले फुर्ती लाउन पाइँदैन। 13%लाई अगाडि सारेर कि हामीले 1 रुपियाँ शुल्क उठाउने कसैलाई अधिकार छ? छैन। त्यसैले धेरै कुराहरू छन् भन्नुपर्ने। म यहाँ धेरै कुरा राखेर तपाईँहरूलाई उत्तेजित बनाउन आएको पनि होइन। कुरा समन्वयको हो। हामीले खोजेको सरकारहरू र शिक्षकहरू, सरकारहरू र अभिभावक सङ्घ, सरकारहरू र विद्यालय व्यवस्थापन समिति सबैको बिचमा तादात्म्य, सबैको बिचमा समन्वय गरी एउटा निष्कर्ष निकाल्नका लागि शिक्षक महासङ्घ तयार छ र सहयोग गर्न तयार छ। सहयोगभन्दा पनि आफ्नो कर्तव्य निर्वाह गर्न तयार छ। त्यसैले हाम्रा अधिकारका कुरा गरिनुपर्छ भन्ने कुरा यहाँहरूले कहिले नछोड्नुहोला। नेपाल शिक्षक महासङ्घ आफ्ना अधिकार प्राप्तिका लागि नेपाल शिक्षक सङ्घ महासङ्घ बाँके आफ्नो अधिकार प्रयोग प्राप्त गर्नका लागि जुनसुकै कदम चलाउन तयार हुनुपर्छ। त्यसका लागि तयार रहन अनुरोध गर्दै अब यो दोस्रो जिल्ला अधिवेशनबाट पालिकादेखि जिल्लासम्म निर्वाचित हुनुभएका आज प्रमाणपत्र प्राप्त गर्दै हुनुहुने साथीहरूलाई म उहाँहरूको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र विगतको कार्य समिति पवनजीको अध्यक्षताको कार्य समितिले गरेका कामको मुक्त कण्ठले प्रशंसा गर्दै उहाँहरूको पनि आगामी यो पेसागत राजनीतिको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो बाँकेका तपाईँ सम्पूर्ण साथीहरूले हिजो पवनजीको कार्य समितिलाई सहयोग गरे जस्तै अहिले अब गठन हुने कार्य समितिलाई पनि सहयोग पुर्याउनु हुनेछ भन्ने विश्वास समेत व्यक्त गर्दै र अन्तमा फेरि पूर्णजी स्थानीय सरकार हामीलाई स्थानीय सरकार अन्तर्गत राखिएको भनिएको छ। अब स्थानीय सरकार पूर्णको प्रतिनिधिको रूपमा उपस्थित आदरणीय पूर्णजीप्रति फेरि आभार व्यक्त गर्दै सम्पूर्ण नेतृत्वगणलाई, बाँकेको यो सम्पूर्ण नेतृत्वगणलाई यो एकीकृत भावना निरन्तर जगाउनु हुनेछ, आफ्नो कर्तव्य पथमा लागिरहनु हुनेछ भन्ने आशा समेत व्यक्त गर्दै फेरि एकचोटि यहाँहरूको कार्यकालको पूर्ण सफलताको कामना गर्दै
कोहलपुर नगरपालिकाका नगर प्रमुख हाम्रो कार्यक्रमलाई महत्त्व दिएर सरकारको प्रतिनिधिको रूपमा धेरै कुराहरू, जानकारीहरू, हाम्रा कर्तव्यका कुराहरू र कर्तव्यका कुरा त गर्नु नै हुन्थ्यो, हाम्रा अधिकारका कुरा पनि यहाँ उठाएर जानुभयो। त्यसका लागि मैले शिक्षक महासङ्घको तर्फबाट, म यहाँ आज शिक्षक महासङ्घको प्रतिनिधिको रूपमा उपस्थित हुँदै गर्दा शिक्षक महासङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। साथसाथै नेपाल शिक्षक सङ्घको राष्ट्रिय सभाले 753वटा पालिकामध्ये कोहलपुर नगरपालिकाका प्रमुखलाई हामी लुम्बिनीमा जुन हाम्रो परिषद राष्ट्रिय सभा भएको थियो, त्यो सभामा एकजनालाई सम्मान गरेका थियौँ, आदरणीय पूर्ण आचार्यज्यूलाई।